उहाँहरूले यहाँ बसेर खाएर टेस्ट गरेर, हातमा टेस्ट गरेर 1000 रुपियाँ दिँदाखेरि खेरो नजाने रहेछ भन्ने उहाँहरूलाई अनुभव भयो। नभए मधेसको मान्छेले त 300 रुपियाँमा पनि पाउँछ नि, 200 रुपियाँमा पनि पाउँछ नि, तर त्यो चिज होइन रहेछ यो भन्ने कुरो उहाँहरूलाई अनुभव भएकोले गर्दा अहिले उहाँहरूले पनि धेरै लग्यो, बङ्गाली दाजुभाइहरूले लग्यो।
अच्छा। खर्च गर्दा। ए। अह।
नमस्कार, म सुर्यबहादुर तामाङ, यो रनीमा मेरो जन्म। त्यसले गर्दा म खेतीपाती पनि गर्छु।
हजुर।
खेतीपातीको सट्टामा यो मौरी पालन पहिलादेखि नै अरूले गरेको देखेर खादी कमिसनको टाइममा यसो ट्रेनिङ गरेर, अलिअलि ट्रेनिङ गरेर सर्टिफिकेट पनि छ र त्यति बेलादेखिको मैले यो मौरी पाल्दै आएको।
हजुर।
र अलिअलि बिक्री, हाम्रो महको बिक्री चाहिँ त्यति साह्रो यो छैन। हामीले लोकलमै एउटा दोडा बोतलको हिसाबले यसरी नै बिक्री छ।
अच्छा अच्छा।
खादी कमिसन हुँदा त उहाँले लटै लान्थ्यो र अहिले घरि चाहिँ यसरी नै 1-2 केजी यस्तै बिक्री छ।
हजुर।
म फेरि बक्सा पनि बनाउँछु र बक्सा चाहिँ पहिलाबाट त अब मिरिकतिर पनि दिएँ धेरैलाई, कति साथीहरूले चिन्छ पनि।
ए अच्छा। ए हजुर।
मैले दुधेतिर नर्सरी बी हाइप भनेर दुधेमा पनि दिएको थिएँ।
हजुर।
यो धेरै वर्ष अघिको कुरा हो, 76-77को कुरा।
ए।
र अहिलेसम्म बनाउँदै आउँदैछु। अहिले चाहिँ यो टुनीको काठको बनिएको छ, पहिला चाहिँ धोपीको बनिन्थ्यो।
ए अच्छा। हजुर।
मेरोमा चाहिँ यो 1 इन्ची फुल साइज चाहिँ हुन्छ। यो भित्र टिकको काठ तेर्सोमा चाहिँ हुन्छ, यो के अरे खडामा चाहिँ खमारीको हुन्छ।
ए।
र यो सबभन्दा ठुलो चाहिँ रिडमा हाम्रो निर्भर पर्छ, किनभने मिसिनमा लगाएर काट्दाखेरि यो रिड चाहिँ बलियो छ भने हाम्रो चाखालाई डिस्टर्ब आउँदैन।
अच्छा।
त्यसले गर्दा हामीले यसमा चाहिँ अलिकति ध्यान दिएर बनाउने गर्नुपर्छ, जति पनि भाइहरूले बनाउँछ। र यसलाई ओत राम्रो दिएर राम्रोसँगले ढाकेर राख्यो भने यसले सम्झिनुहोस्, मैले बनाएको धुप्पीको काठको 30-32 वर्ष चाहिँ एउटा बक्साले कभर गरेको मलाई नै अनुभव छ।
अच्छा।
त्यसले गर्दा यसलाई राम्रोसँगले कभर गरेर राम्रो स्याहार सुसार गऱ्यो भने यसले फाइदा दिन्छ।
फाइदा।
र एउटा डुँडमा तपाईँको एक फेर काट्दाखेरि मेरोमा चाहिँ यो 5 इन्ची माथिल्लो सुपर चाहिँ 5 इन्ची हाइटको छ, 4.5 इन्ची यो रिड पाउनुहुन्छ। र त्यसमा सम्पूर्णमा कभर भएर चाहिँ सिल भएको हनी छ भनेदेखि, मह छ भने 3.5 बोतलको हिसाबले 3.5 बोतल चाहिँ करेक्ट आउँछ।
अच्छा अच्छा।
र त्यो तपाईँको हाम्रो यो चाहिँ 5 इन्ची राखेको छु मैले, किनभने हुन त सरकारी तौरको हिसाबले हो भने त यो 4.5 इन्ची मात्रै हुन्छ, तर मेरो आफ्नै अनुभवले चाहिँ आधा इन्ची बढाउँदाखेरि अलिकति हनी पाउँदो रहेछ।
ए। हजुर।
र यो मैले पनि अहिले अनुभव गर्दैछु, धेरैले पाल्दै आएको छ।
अलिक बेसी हनी।
र मह बिक्री केन्द्र चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, यो जान्नु पायो र बिक्री अलिक राम्रोसँगले गयो भने, हामीले यो चिज गऱ्यो भने धेरै हाम्रो बेकारी भाइहरूलाई यसले सहायता पुग्छ।
हजुर हजुर। सही कुरो।
र फेरि हाम्रो खेतीपातीमा पनि यसले धेरै नै राम्रो उन्नत दिन्छ, किनभने यो बी जति हाम्रो पोलनहरू लिनु जान्छ उहाँहरूले यो खेतीपातीमा कतिवटा सहायता गरेको कुरो यो बी हाइभ चलाउनेहरूले नै बताउँछ, साइन्टिस्टहरूले। र यो कुरो तपाईँहरूले जानेर राम्रोसँगले गऱ्यो भने यसमा फाइदा छ। र एउटा बोतल, एउटा बक्सामा सालमा राम्रोसँगले चलाउनु सक्नुभयो भने 5 खेप काट्नु सक्नुहुन्छ। अन्त 3.5 बोतलको हिसाबले 5 खेप काट्यो भनेदेखि कति हुन्छ, त्यो स्केलको हिसाबले हामी बिक्री गर्दाखेरि हामीले 10वटादेखि 20वटासम्मको हाइप राख्यो भने पनि एकपट्टिको सोर्स इन्कम कभर गर्छ।
सालमा 5 खेप। अच्छा। हजुर। कभर गर्छ। अच्छा।
र फेरि भएन कति भाइहरूले यो हाइपहरू पनि बनाउने सिस्टम सिक्यो भने नेपालतिर एउटा ठुल्ठुलो खेती नै गरेर जीविका आर्जन गर्दैछ, करोड करोडको बिजनेस गर्दैछ भने हामी यहाँ त सबभन्दा ठुलो चाहिँ हाम्रो मह बिक्रीको सम्बन्धमा चाहिँ हजुरहरूले अलिकति जिज्ञासा राख्नुहोस्।
हजुर हजुर। गरिरहेको। सही कुरो।
यसो गर्दा चाहिँ।